यो संयन्त्रको बैठकमा नै हैन मैले त्यही नै हाम्रो प्रधानमन्त्रीजी र चाहिँ नि प्रचण्डजी, देउवाजी र प्रचण्डजीहरूलाई मैले भनेको थिएँ, तपाईँहरूको अलिकति जिम्मेवारी छ, विशेष जिम्मेवारी छ, तपाईँहरूको सम्पर्क र सङ्गत पनि छ त्यहाँ, होइन? त्यसकारण निकासको खोजीमा तपाईँ यत्तिकै रमिती भएर बस्नु भएन, यसरी यो लम्बिन दिन भएन, यो खोज्नुहोस् भन्ने मैले विनम्र सुझाव त्यही बेला पनि दिएको हुँ।
तपाईँ यहाँबाट कहाँ जानु? तपाईँ मलाई डक्टर केदारनाथमा छाडिदिनु।
र धेरै कुराहरू अहिले भन्नुभन्दा पनि अब सेटिङको कुरा सबैले बुझेकै छ। अघि मैले संवैधानिक परिषदको प्रसङ्गमा जुन भने त्यो एउटा सेटिङकै कुरा त्यहाँ देखियो, होइन?
हँ? त्यहीँ गङ्गापुल
त्यसो भएको हुनाले यसले विकृति झन् बढाएर लग्यो, भ्रष्टाचार बढाएर गयो र यो भ्रष्टाचार बढ्दै गयो भने राष्ट्रको विकास त तहस नहस हुन्छ हुन्छ, होइन?
टोलीमा गएको भर्खर केही टोलीमा सहयोग गरेको मुकेश लामा।
राष्ट्रको अस्तित्वमाथि नै चाहिँ सङ्कट आउँछ भन्ने चिन्ता बारम्बार हामीले व्यक्त गरेका छौँ। त्यसो भएको हुनाले यो चाहिँ चाँडैभन्दा चाँडै एउटा त्यहाँ पनि आवाज उठिरहेको छ, एउटा स्वच्छ न्याय प्रणाली, स्वतन्त्र न्याय प्रणाली स्थापित होस् भनेर त्यहाँ नारा लागिरहेको छ। त्यसप्रति मेरो शुभकामना छ। स्वच्छ र स्वतन्त्र न्यायपालिका, विकृतिरहित न्यायपालिका बनाउने प्रयासमा हाम्रो पनि चाहिने जसले यो कोसिस गरिराख्नु भएको छ त्यसप्रति हाम्रो समर्थन छ।
हेलो। हेलो। हेलो।
र मैले चाहिँ सुझाव मेरो नेताहरूलाई भनौँ न, पार्टीका प्रधानमन्त्री, सभापति, अब अर्को पार्टीका नेता उहाँहरूलाई चाहिँ नि तपाईँहरूको जिम्मेवारी छ, यसको समाधानको लागि तपाईँहरूले नै पहल गर्नु।
हेलो।